मानिस।
तिमी किन एकदम ज्ञानी भएको होला? पुलमा हो जाने हो?
अनि जान्छु त।
नमस्कार साथीहरू, सबैजनालाई शिव ब्लग्समा स्वागत गर्दछु।
हामी अब पुल पौडी झर्ने ठाउँ
आशा छ सबैजना सन्चै हुनुहुन्छ होला।
Thank you.
हामी चाहिँ आज the mart पसलमा अलिअलि सपिङ गऱ्यौँ। त्यसपछि हामी फ्री भएको हुनाले यता क्यानलतिर घुम्न जाँदैछौँ। अनि त्यतातिर राम्रो ठाउँ छ अरे। अनि चिया कफी अनि ब्रेकफास्ट उतै गर्ने गरेर दिदी, म, छोरी अनि जुङ्कु बहिनी, मेरो नाति जाँदैछौँ।
ल, हामी चाहिँ फेरि घुम्न जाँदैछ the mart पसलबाट।
अनि जुङ्कु बहिनी पनि Nepal पोखरादेखि आइलारमा पोखरा युके आउनुभएको रहेछ। अनि खुसी लाग्यो उहाँसँग भेटिएका छौँ। अनि आफ्नो गाउँठाउँको मान्छे, चिनजानको मान्छे, अनि भेट्दाखेरि रमाइलो हुँदो रहेछ।
ल साथीहरू, यहाँ त रेलवे रहेछ।
आज चाहिँ हामी ले देखेको नयाँ दृश्यहरू देखाउँछु, हामीसँग जोडिराख्नु होला है साथीहरू।
ल, हामी चाहिँ बाबुको दुध बनाउने, अब दुध बनाएर अनि ल। पानी छोड्ने बन्द गर्ने।
बाँध रहेछ यहाँ। तल तल तिनवटा स्टेप छ।
ए।
You C, ममाजलाई यस्तो जता जता त्यस्तो।
मम्मी भएपछि त्यही हो। हामीले नि त्यस्तो कामहरू कति स्टेप पार गरेर आएको छोरी तिमीहरूलाई हुर्काउँदा। ओहो, यहाँ त बाँध रहेछ साथी, बाँध। पानी सुन्ने छोड्ने योलाई यस्तो घुमाउने यसो। पानी मुनि घुमाउने साँचो, नबोल्नेलाई बोलाउन के खाँचो, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। किन रुँदै आएको छ रे? किन रुँदै आएको छ मेरो छोरी? ओहो, हिँड्ने ठाउँ साह्रै मजाको रहेछ। उक्लिने ठाउँ रहेछ नि बाउ। स्ट्राइक भन्दो रहेछ यो चाहिँ। यहाँभित्र मजाको सुत्ने ठाउँ के के रहेछ है।
ल साथीहरू, यहाँ चाहिँ डुङ्गाहरू रहेछ, कति राम्रो राम्रो। यहाँका मान्छेहरू चाहिँ होलिडे जाने, डुङ्गामै बस्ने, बास बस्ने, खाने, सबै सुत्ने सबै व्यवस्था हुँदो रहेछ।
अनि आनन्दले रमाइलो गरेर जाँदा रहेछन्। यहाँ तिनवटा डुङ्गा रेडी छ। माथिको बाँधमा चाहिँ माथि खोइ के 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 गरेर बारेर अनि फेरि उकाल्दै उकाल्दै लानु चाहिँ टाइम लाग्दो रहेछ। देखाउँछु है। ल साथीहरू, यहाँ चाहिँ चौरहरू रहेछ, गाई भैँस चराउने। हरियो चौरमा गाईहरू चरिरहेछ। अनि यो चाहिँ निकै उकालो छ साथीहरू। हामी एक्लै हिँड्दा त स्याँस्याँ भएछ। माइली दिदीलाई चाहिँ हात दुख्छ बिचरा। अनि झन् बाबुको गड्डी डोराउँदै कति दुःख भयो होला। ल अब चाहिँ हामी माथि आइपुग्यौँ। यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ।
नि
सबैजना बस्ने, रेस्ट गर्ने, प्लस सबै घुम्न आउँदा रहेछन्।
कस्तो भयो डार्लिङ?
एकदम राम्रो लागिरहेको छ।
यहाँ चाहिँ कनेल एकदम राम्रो छ। तलतिर चौरहरू अनि यी डुङ्गाहरू अनि रेस्टुरेन्टहरू, चिया कफी खाने रेस्टुरेन्टहरू रहेछ। हामी पनि यतै खान्छौँ होला एकछिन यसो यताउति हेरेर।
राख्यो? ए ओके।
कसैलाई।
कति मजाले चढेको नि। डाँफे त एउटा मात्रै छ त नि, साथी नरहेछ क्या, बुढाबुढी हुन्छ नि।
अरू छैन।
दिदी चाहिँ थाकेको अवस्था, बाबु डुलाएर अनि रेस्ट गर्दै बस्नुभएछ।
हातमा त कहाँ ए पर डिलमा पो गर्छ। हात खोलेर माथिबाट तल तल गइसक्यो पानी। ए माथि थियो।
डर लाग्ने रहेछ हामीलाई।
अब ढुङ्गा आउँछ अरे माथि।
यस्तो डुङ्गा माथि आउने हो नि।
अँ उताको माथि। अँ
ए।
यहाँ बस्ती त खतरा रहेछ। त्यही खोलाको हो र बुबु? साथीहरू म चाहिँ पुलमा हिँड्दैछु है। ओ त ए सरी।
ल काठको साङ्गो साथीहरू, यहाँबाट तल त अलिअलि डर लाग्ने हुँदो रहेछ। तल चाहिँ बाँझो छ।
ल साथीहरू, म चाहिँ खोला तर्दैछु हाम्रो।
अनि यही खाल्टोमा ढुङ्गा चढेर लिन्छ अरे, लिँदो रहेछ।
है सानो, अब सानो कुकुर खानुभएको आफै छामेटेल यस्तो सिन हेर्दै है, राम्रो सिन हो खाएको खानु।
ल बुबु रे आफै समातेर खाइदिएको हो बुबु, आफै समातेर खाइदिएको।
परेवा हेर्न कति मजाले बसेको। पिजन पेयर आऊ आऊ मक्कर कर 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 मक्कर कर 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 कर। यहाँ चाहिँ खेती गर्दो रहेछन्।
एउटा त यहाँ भित्र आइसकेको रहेछ नि त। ए यहाँ रहेछ
आएछ त नि, मैले त्यही भनेको त नि, रातो आएछ भनेर। हेर्न नि खिचौँ भन्दा
रातो आउने रहेछ।
आइसक्यो क्या हो नि? ओहो नि तल आएपछि पानी बन्द गर्दैछ नि। अनि साथीहरू यो पानी भरिएपछि फेरि अग्लो ठाउँमा उक्लिँदो रहेछ, यताबाट अर्को स्टेपमा तलबाट यहाँ आइसकेको छ। फेरि माथि त एकदम टाढा नि
र साथीहरू हामी तल आउँदाखेरि त्यो तलबाट तलको
गर्दा गर्दा माथि जाँदो रहेछ। ऊ तलको फेरि यता आउँछ,
अनि चाहिँ कति दुःख गरेर पानी
पालो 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 आउँदो रहेछ एक स्टेप।
दुईजना चाहिँ माथि
बल्ल एक स्टेप, यो दुई स्टेप उक्ले है,
माथि अझै माथि उक्लिँदैन, माथि माथि बारमा पानी भर्नु पर्दो रहेछ।
बल्ल दुई स्टेप उक्ले साथीहरू।
माथि त्यो बार हुँदो रहेछ, त्यता चाहिँ मान्छेहरू
फेरि उसलाई स्टेप उसले स्टेप गर्दै जाँदो रहेछ।
के अरे बारेर अनि पानी भरेपछि बल्ल फेरि माथि माथि चाहिँ हामीलाई भोक लाग्यो, हामी चाहिँ रेस्टुरेन्ट खोजेर चिया खान्छौँ। अनि साथीहरू यहाँ चाहिँ अब चाहिँ तल देखाउन त गाह्रै छ, एकदम उकालो झरेर पानी भरिनु पर्दो रहेछ। अब चाहिँ सम्ममा पुगिसकेको थियो साथीहरू। यो बारमा चाहिँ पानी भरेपछि अनि यो ढुङ्गामा चाहिँ मान्छेहरू होलिडे जाने टन्नै छन्, रमाइलो गर्दैछन्, खाने बस्ने रहेछ।
ल जाम जाम खाजा खान जाने ल।
यहाँ बसेर बोट हेर्दै
कस्तो राम्रो रहेछ, दुइटा आएछ नि त ल त।
हो कि अर्को तल उकालोमा हिँडेको राम्रो देखिन्छ।
अब चाहिँ साथीहरू ब्रेकफास्टको इन्जोय गरिन्छ भन्ने के। यहाँ चाहिँ तालको छेउमा बसेर बोट हेर्ने अनि खाजा खाने। अलिअलि भोक लागेको छ, हामी 8 बजीदेखि निस्किएको। अब हामी चाहिँ यहाँ रेस्ट गरिन्छ। क्याफे
मागिला है बा,
भोक लाग्छ तिमीको?
फेरि मम्मीलाई पैसा मागिला होइन, सबैले खाने
हो मलाई त निकै भोक लाग्यो। लागेन तिमीहरूलाई?
त्यसो हो क्या होला।
कता राख्नु?
लाग्छ छैन छोरी भाउ? भोक लाग्छ छैन?
भोक त ठिकै छ तर खाने
बजेको नि 11:30 भयो, अब ठ्याक्क खाने बेला भइसक्यो।
के खाने? के के छ र?
के त सर के त्योहरू आफूले मात्र कि चिया मात्र छ र।
ब्रेकफास्ट नै लिएछ त।
त्यो विकेट सही छैन र नि। के
पहिला चिया आयो।
त्योहरू छ नि ल।
खानेकुरा चाहिँ अनि ल्याइदिन्छु।
ल ल गरेर त बहिनी।
ऊ त्यहाँ क्या काम नपरे त गड्डीमा त कुकुरलाई लिएर आएको क्या।
माछा जस्तो गरेर
ऊ त्यो गेला नि कुकुर छ त्यो नि।
ए
त्यो गड्डेमा यहाँ राखेको थिएँ अघि त्यो बज्यो।
हाम्रो जस्तो राम्रो भए पाउँदैको कुकुर भन्छ र घिन लाग्ने भन्छ र।
ऊ त्यस्तो डर लाग्ने।
त हाँस्य त हाँस हाँदै हाँदै।
त्यही किनेर लगाएको ज्याकेट।
कनाल रिभर। त्यति तलबाट माथिसम्म आउँदा त यति धेरै टाइम लाग्दो रहेछ है। कति मजाको भित्र खानेकुरा, किचनहरू अनि बेडहरू सबै हुँदो रहेछ।
यो मजाले पकाउनु रहेछ।
कस्तो मजा। यहाँ बस्ने रहेछ क्या र नि। फेरि अर्को टोली। ल साथीहरू, पुल फेरि ठाउँमै लगाएको हो नि त, कस्तो मजा हो।
Let's go. Let's go. Let's go, baby. Let's go.
यही बाटो साथीहरू अघि भर्खर उठाएको, फेरि अहिले भर्खरै गर्दै फेरि लगाएर हामी चाहिँ फेरि हिँडेको।
I don't want
Canal River Trust. साथीहरू, हामी चाहिँ खाजा खाएर फेरि होला नि यता है।
उनी चाहिँ उता जाने रहेछ नि।
त्यही भएर जो राम्रो तिनीहरू कति मजा हुन्छ होला नि घरकोहरूलाई है, आनन्द हुन्छ।
अझ नि यस्तैमा बस्न पो है।
अँ, यस्तोमा बस्नु पाए त नेपालीले पनि चार पाँच यस्तो रमाइलो।
ए छेउछाउ कति मजाको हेर्दै बस्दै, कस्तो शान्त वातावरण। आमामा कनालको छेउमा बोटहरू, रेस्टुरेन्टहरू, साथीहरू कस्तो फेसिलिटी। आमामा के साह्रै मजा लाग्यो।
यो एरियै त्यही रहेछ। कस्तो मजाको रहेछ।
टोयलेट नि यसको यहीँ भित्र छ होला है।
नभए त कहाँ भएर
गाईहरू कति धेरै। ल साथीहरू, आजको हाम्रो छोटो भ्लग कस्तो लाग्यो हजुरहरूलाई यसो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। अनि अब चाहिँ अर्को भ्लगमा भेटौँला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जहाँ जसरी रहे पनि खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्न चाहन्छु। Bye bye.
साथीहरू, माथि खनालको माथितिर चाहिँ चौरहरू छ हरियो हरियो, अनि गाईहरू टन्नै चर्दैछ, कस्तो रमाइलो छ।